जुन ठाउँमा बालनको डिस्को डान्स चल्छ त्यहाँ लाखौँ मान्छे बिना बोलाएको नि आउँछ। ल सत काम कुन चाहिँ हो? टेकुको फोहोर मैला गनाएको कि हाम्रो कबाड गनाएको? ल तपाईँहरू आफै बुझ्नुहोस्। त्यो टेकुको जुन फोहोर मैला राखेको छ कुन चाहिँ बाजाले उसको व्यवहार गर्छ? जा आक्रोशित देश बनाउनु यिनीहरूले हो। त्यो कोट प्यान्टले कहिले देश बनाएको होइन, कोट प्यान्टले देश लुट्या हो। देश बनाएको यस्तो ड्रेसले हो।
अब उसको कार्यकाल सक्न लागिसक्यो, के को बनाउँछ,
बनाइहाल्यो नि, 2.5 वर्ष भइसक्यो। अब 2.5 वर्षमा के खाँसिन्छ र त्यसले?
के अब गर्छ?
केही नै खाँसिँदैन।
तपाईँ हो।
हाम्रो बाउ पुर्खाले राखेको थियो नि त, मेरो बाउ पुर्खा थिएन
ए भनेपछि तपाईँ पुस्ताको पेसा हो यो।
हो।
ए
अब 200 कति सय वर्षदेखि चाहिँ गनाएन। बाननको नाक कस्तो होला नै फोहोर गरेर गनायो भने त्यो पनि टेकुको फोहोर नगनाउने कहाँ जानु त, कहाँ जानु ल भन्नुहोस्।
भएर
तपाईँ बताइदिनु, बालनले बताइहोस् न फलाना ठाउँमा
अहिले त कबाड छोडेर दैनिकी ज्यालादारीमा गयो भने 2000 1500 आउँछ।
कहाँ आउँछ र 2025 कहाँ आउँछ र?
किन आउँदैन? किन आउँदैन?
700 रुपियाँ ज्याला हो दिनभरि गरेपछि कहाँ आउँछ 2000? देवोस् र बालनलाई हामीलाई 1200-1500 हामी गएर उसको काम छोडिदिन्छौँ न, कबाड त हुन्छ।
न।
तपाईँ सुध्रिनुहोस्, नभए तपाईँ सक्ने हो। अब जनताले तपाईँलाई यो काठमाडौँ महानगरको कुर्सीबाट उठाएर फाल्नेछ भनेर होसियार हुनुहोस् होला। कार्यान्वयन हुन्छ कि हुँदैन? फेरि हामी रोडमै जानुपर्ने हो, महानगरै घेराउ गर्नुपर्ने हो। तपाईँहरूलाई थाहा छ, हामी असारको 4 गते महानगर घेर्दाखेरि हाम्रो 25,000 30,000 युवाहरू तपाईँ मोहतरीको जमिनदारको छोरा हो भनेर, सबै जमिनदारको छोरा हो र यो व्यवसायीहरू सबै गरिब गरी खाने मान्छेहरू हो। के यो काठमाडौँमा पेसा व्यवसाय गर्ने, गरी खाने, काम गरेर खानुपर्ने अधिकार छैन? छैन। हामीले सोद्धाखेरि, हामी उसलाई सोद्धाखेरि होइन यो यसरी जानुपर्छ, हामीले झुक्याएर उसले आफ्नो मान्छेले ठिक्का दिएको छ। त्यहाँ आफ्नो मान्छेले कति लान्छ त्यहाँबाट बारेर खान पाइन्छ कि भनेर त्यो सब संरचना यो त्यसले यो प्लान उसले गेम यसरी बनाएको छ। त्यहाँबाट काम होइन, व्यापारीलाई भगाउने, आफै केही गरेर खानु, मिलाएर खाने भनेर उसको आफ्नो मान्छेले अगाडि बढाउनु सार्न खोजेको। यसमा एउटा प्राइम टिभीको ऋषि धमलाको प्रोग्राममा उहाँको ऊ आउनुभएको थियो प्रवक्ताजी, उहाँले भनेछ तपाईँ मधेसीहरूले काठमाडौँको सम्पूर्ण भोट दिएर जिताएको हो।
हो।
कबाड व्यवसायीलाई व्यवस्थित गर्दै कानुनको दायरामा ल्याएर यसरी जानुहोस्, यसरी हिँड्नुहोस्, स्मार्ट कबाड बनाउनुहोस्, हामी स्मार्ट सहर बनाउँछु, हामी 50 चोटि पनि भनिसकेछौँ। मलाई लाग्छ त्यो बालनजी भन्दा म त्रिपल काम गरिदिन्छु, 27 करोडको मलाई बजेट आयो भने यो काठमाडौँ सिटीमा आउनु प्रेसको अगाडि आउनलाई वर्षमा दुईचोटि आउनलाई त्यस्तो मेयर हुन्छ। मेयर भनेको त हर टोलमा बिहान घुम्दै हिँड्नु पर्यो नि, कहाँ विकास भयो कि भएन भनेर। हाम्रो देशमा आफ्नो देशमा आफ्नो देशको मान्छेले लखेट्न खोजेको हो त्यसले।
तर तपाईँले
त्यसले के गर्न खोजेको? देशमा द्वन्द्व फैलाउन खोजेको त्यसले। सफा गरिरहेछौँ, यो कबारबाट हामी उद्योगलाई रो मेटेरियल सप्लाई गरिरहेछौँ, यो देशलाई आर्थिक समृद्धिको लागि ट्याक्स तिरिरहेछौँ।
बेला हामीसँग कबाड व्यवसायी सङ्घर्ष समितिको सिङ्गो टिम हुनुहुन्छ। विशेष त पछिल्लो समय काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायमाथि गरेको ज्यादती विरुद्धको उहाँहरूको अभियान छ। हामीसँग अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारी हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ।
ल धन्यवाद।
जस्तो तपाईँहरूको आज पनि काठमाडौँ महानगरपालिकाले तपाईँहरूको कबाड व्यवसायमाथि गएर जुन ज्यादती गरेको छ, भत्काइएको छ भनेर अचानक पत्रकार सम्मेलन गर्नुभएको छ। वास्तवमा यो कार्यक्रम चाहिँ के हो थोरै बताइदिनु न सर आजको कार्यक्रमको बारेमा।
आज 2081 साल 5 महिना 9 गते 10 बजेर 15 मिनटमा सामाकोशीतिर गएर एउटा सुरेश शाहको कबारमा महानगरले 200-300 को जम्बू टोली गुन्डागर्दी शैलीमा हाम्रो कबाड व्यवसायीलाई गएर लगभग लगभग 25-30 लाखको क्षति पुग्ने गरी माटोमा मिलाउने गरी उहाँले जुन हरकत गर्नुभयो, गुन्डागर्दी शैलीमा गर्नुभयो, त्यो गुन्डागर्दीको र महानगरको यो कामको हामी घोर घोरभन्दा घोर भर्त्सना गर्दैछु र महानगरलाई एउटा मेयरलाई, बालेन मेयरलाई फेरि भन्न चाहन्छु कि तपाईँ असार 2 गतेको महाभारत हेर्नुभएको थियो र त्यसमा एउटा सम्झौता भयो कि हामी अहिले कानुनको राज्यलाई र अदालतले दिएको स्टे अर्डरलाई सम्मान गर्छु र तत्काल अहिले केही गर्दैन भनेर अहिले तत्काल त्यतिखेरैको हाम्रो प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू र सिडिओ साहेब र एसएसपी साहेब सबैजना बसेर एउटा यो आन्दोलन स्थगित गर्नुहोस्, अहिले कानुनले केही नभनिकन केही दिन यसलाई अहिले महानगरले डोजर चलाउँदैन भनेर हामी आन्दोलन फिर्ता लिएको थिए। त्यो 2 महिनाको गएपछि आज अचानक उहाँहरू 200-300 नगर प्रहरी लगेर हाम्रो व्यवसायमाथि जुन हिसाबले गुन्डागर्दी शैलीमा आक्रमण गर्नुभयो, त्यो आक्रमणको घोरभन्दा घोर विरोध छ हाम्रो। महानगर मेयरलाई यो भन्न चाहन्छु कि तपाईँ सुध्रिनुहोस्, नभए तपाईँ सक्ने हो। अब जनताले तपाईँलाई यो काठमाडौँ महानगरको कुर्सीबाट उठाएर फाल्नेछ भनेर होसियार हुनुहोस् होला।
तपाईँहरूको यो सङ्घर्ष समितिले चाहिँ के कस्ता निर्णयहरू गरेको छ? अहिले भनिसक्नुभयो महानगरले ज्यादती गरेको छ, 200-300 प्रहरी लगेर हाम्रो व्यवसायमाथि माटोमा मिलाउने काम गरेको भन्दै हुनुहुन्छ। सङ्घर्ष समितिले चाहिँ के कस्ता एजेन्डा अगाडि बढाउँछ?
होइन, हामी आज के गर्यो भनेको हाम्रो अरू साथीहरू कति साथीहरू हामीलाई थाहा भएन है, अचानक उहाँ 15 मिनटमा खेल खेल्नुभयो। हामी दुई तीन जना 200-300 साथी हामी पनि पुगेको थियो त्यहाँ। त्यहाँ टकराव भएको भए, भेटेको भएको भए दोहोरो मुठभेड हुन्थ्यो, त्यसमा कसलाई क्षति हुन्थ्यो त्यो त नगर प्रहरीलाई नै थाहा हुन्थ्यो, त्यो राजु पाण्डेलाई थाहा हुन्थ्यो। जुन योभन्दा एक हप्ता पहिला गल्फू पखामा गएर जबरजस्ती हाम्रो एउटा व्यवसायीमाथि स्टे अर्डर अदालतले नहटा भन्ने ठाउँबाट स्टे जोख्ने भाँडो लिएर जुन काँटा लिएर गयो, त्यो बेलामा हामी सिडिओलाई र एसएसपीलाई भेट्दाखेरि हामीलाई पूर्ण सुरक्षाको ग्यारेन्टीको साथ उहाँले एउटा लिखित जवाब पनि दिनुभयो र उहाँको आफ्नो ओटोगटमा पुलिसलाई सम्पूर्ण पुलिस डिपार्टमेन्टमा उहाँले एउटा मेसेज पनि दिनुभयो कि कबाड व्यवसायीलाई सुरक्षा दिने भनेर। तर आजको दिनमा 15 मिनटभित्र गएर चोर डाँका फाटा जस्तो ड्याङ्ग जाने, भत्काउने, हिँडिहाल्ने, के यो देशमा कानुन छ कि छैन? अदालतको मान सम्मान हुन्छ कि हुँदैन? अदालतले दिएको स्टे अर्डरको कार्यान्वयन हुन्छ कि हुँदैन? फेरि हामी रोडमै जानुपर्ने हो, महानगरै घेराव गर्नुपर्ने हो। तपाईँहरूलाई थाहा छ, हामी असारको 4 गते महानगर घेर्दाखेरि हाम्रो 25,000 30,000 युवाहरू, यो व्यवसायीहरू, हामी लाखौँ मान्छे यहाँ छौँ, यो व्यवसायीहरू घेर्दाखेरि के हालत भएको थियो त महानगरको? अब फेरि रणयुद्ध बनाउन खोजेको हो महानगरले, के गर्न खोजेको हो त? बालेनले यसमा बसेर के निकास निकाल्ने हो कि अदालतले निकास निकाल्छ त्यसमा कुर्ने हो कि राज्यले हामीलाई व्यवसाय गर्नेलाई अधिकार दिएको छ, कानुनले अधिकार दिएको छ, त्यो कानुनलाई पालना गर्ने हो कि होइन? कि हामीलाई मधेसको मान्छे देख्ने बित्तिकै भगाउन खोजेको हो कि काठमाडौँबाट? क्लियर भने हुन्छ। महानगरको मेयर बालेन शाहले ऊ आफै मोतरीको मान्छे भएर काठमाडौँको राजा बनेर बस्ने, हामी यहाँ तराईबाट आएर व्यापार गर्दाखेरि चाहिँ उहाँ हिरो बन्ने दम छ भने बाटोमा आउनुहोस्, चस्मा लगाएर घरमा लुकेर नहिँड्नुहोस्, रोडमा आएर हिँड्नुहोस्। गरिबको कति दुःखले पीडाले काम गरेर यहाँ बालबच्चा रोजी रोटी चलाइरहेको छ। के तपाईँ मोतरीको जमिनदारको छोरा हो भनेर सबै जमिनदारको छोरा हो र यो व्यवसायीहरू सबै गरिब गरी खाने मान्छेहरू हो? के यो काठमाडौँमा पेसा व्यवसाय गर्ने, गरी खाने, काम गरेर खानुपर्ने अधिकार छैन? उसले नाना थरीको ट्याक्स ल्याएर तिर्नुपर्ने हामीले, उसले वाडाको ट्याक्स लिने, उसले कबारी कर भनेर 26 करोड 25 करोडमा टिका लगाउने, यही कलङ्की चौकमा गएर उसको ढाट राखेर उसको मान्छेहरू कर उठाउने, अनि अहिले अनि हामी कर पनि लिने अनि नगरपालिका कबारी पनि नराख भन्ने, यो हरकत हुनेछ भने राजु पाण्डे कान सुनेर सुन्नुहोस्, तपाईँको मेयर बालेन कान थुनेर सुन्नुहोस् कि खोलेर सुन्नुहोस्, तपाईँको यो कर भोलि गएर हामी कोही तिर्नेवाला छैन, उठाएर ढाट फालिदिन्छु, याद गर्नुहोला। आउने दिनमा महानगरको यो गल्ती सच्याएन, यो उसको क्षतिपूर्ति दिएन भने हामी महानगर घेराउ गर्छौँ र यसको बदला लिन्छौँ तपाईँहरूसँग, याद गर्नुहोला।
तपाईँहरूको यति धेरै आक्रोश छ होइन, तर पटक पटक तपाईँहरूले आवाज निकाल्दा पनि महानगरले तपाईँहरूको यो आवाज चाहिँ किन सुनिरहेको छैन त?
होइन, महानगरको यो भित्र एउटा के छ भने यो अर्बको चलखेल छ। यो पैसाको पछाडि मलाई लाग्छ कि उहाँहरूको डिजाइन भइरहेछ कि उहाँको व्यवसायीहरूलाई हटाउदिने र सामानहरू जुन उहाँ हामी घर घरबाट किनेर ल्याउने सामानहरू फ्रीमा ल्याएर बिक्री गर्ने, बेच्ने। जस्तो अस्ति एउटा इक्जाम्पल, फलाम 50 रुपियाँ 55 रुपियाँ किलो बिक्री हुन्छ, महानगरले ठिका लगाएर 30 रुपियाँ 35 रुपियाँमा कबाडी कर सामान बेचेको हो। लोहा तमा 1000 रुपियाँमा बिक्छ, 700मा बेचेको हो। त्यो कति बेच्छ कुनै ग्यारेन्टी छैन। हामीले सोद्धाखेरि, हामी उसलाई सोद्धाखेरि होइन यो यसरी जानुपर्छ, हामीले झुक्याएर उसले आफ्नो मान्छेले ठिक्का दिएको छ, त्यहाँ आफ्नो मान्छेले कति लान्छ त्यहाँबाट बारेर खान पाइन्छ कि भनेर त्यो सब संरचना यो त्यसले यो प्लान उसले गेम यसरी बनाएको छ। त्यहाँबाट काम होइन व्यापारीलाई भगाउने, आफै केही गरेर खानु, मिलाएर खाने भनेर उसको आफ्नो मान्छेले अगाडि बढाउनु सार्न खोजेको। यसमा
जस्तो महानगरले त यो अवैध संरचनाहरू भत्काएको त झन्डै 1-1.5 वर्ष नै बढी भयो, त्यो बिचमा तपाईँहरू बिच किन सहकार्य हुन सकेन? महानगरसँग एक प्रकारको कोर्डिनेसन गरेको भए त दुवै पक्षलाई राम्रो हुन्थ्यो होला नि।
हामी 9 महिनादेखि उहाँलाई भेट्न, ज्ञापन पत्र दिन, र पटक पटक प्रयास गर्दा पनि ऊ त मलाई लाग्छ कि यो देशमा आजसम्म जङबहादुर पछिको सेकेन्ड राजा हो यो। यो महेन्द्र राजा, त्रिभुवन राजा भन्दा ठुलो राजा यो पैदा भयो। मलाई समझमा छैन कि उहाँको दिमागमा के चलिरहेछ कि व्यवसायीहरूलाई भेट्न नहुने, ट्याक्स मात्र लिने, भेट्न नहुने, के प्लान छ उहाँले जानुहोस्। हामी साथीहरूलाई अब म यति भन्न चाहन्छु कि तपाईँहरूलाई आफ्नो सुरक्षाको लागि आफू आफ्नो कबार व्यवसाय गर्दाखेरि सुरक्षाको लागि पुलिसले सुरक्षा साथ दिन्छु भन्दाखेरि तपाईँ 100मा फोन गर्नुहोस्, पुलिसले साथ दिन्छ तपाईँहरूलाई भनेको छ। अस्ति सुरक्षा समितिको उसमा पनि कुरा उठेको थियो, भएको पनि थियो। र यो अब महानगरको मान्छे भोलि हाम्रो कबारमा जाने हो भने त्यहाँ दुर्घटना हुन्छ भने यसको सम्पूर्ण जिम्मा बालेन्द्र शाह मेयरले लिनुपर्छ। त्यो
तर तपाईँले अहिले भन्नुभयो बालेनको लागि चुनाव जिताउनलाई मैले ठुलो भूमिका खेलेको छु, चुनावी सभाहरूमा म हिँडेँ, भोट माग्दै हिँडेँ भन्नुभएको छ, तर एक्कासी फेरि आज आक्रोश पोख्नु भएको छ आफ्नै नजिकै साथीमाथि पनि
होइन होइन, सुन्नुहोस्, यो कुरा मैले भन्दा पनि एउटा प्राइम टिभीको ऋषि धमलाको प्रोग्राममा उहाँको ऊ आउनुभएको थियो प्रवक्ताजी, उहाँले भनेछ तपाईँ मधेसीहरूले काठमाडौँको सम्पूर्ण भोट दिएर जिताएको हो, उहाँले पनि प्रमाणित गरेको हो।
रिपोर्टिङ हो।
उहाँ सोध्नुहोस् प्रवक्ताजीलाई, त्यो दिन चाहिँ मधेसको मान्छे मिठो हुने, आज ऊ चाहिँ टोपी लगाएर ऊ आफ्नो चाहिँ स्टाइल कोट बुट सुट लगाएर ऊ चाहिँ मधेसी आफूलाई स्वीकार नगर्ने मान्छे जस्तो भयो क्या। यो समुदायले काम गर्छ, मधेस समुदायले काम गर्छ, मधेसको मान्छेले काम गर्छ भनेर भगाउन खोजेको मात्रै हो, अरू कुरा यसमा केही छैन।
अब तपाईँहरूको माग चाहिँ के हो त महानगरसँग?
होइन, महानगर भन्दा त महानगरले त कबाड व्यवसायीलाई व्यवस्थित गर्दै कानुनको दायरामा ल्याएर यसरी जानुहोस्, यसरी हिँड्नुहोस्, स्मार्ट कबाड बनाउनुहोस्, हामी स्मार्ट सहर बनाउँछु, हामी 50 चोटि पनि भनिसकेछौँ उहाँलाई कि यो कबाडलाई स्मार्ट बनाउनुहोस् र सञ्चालन गर्न दिनुहोस्, सञ्चालन होस् भनेर। तर उहाँले कहिले पनि यो यसको पछाडि अर्कै उसको केही न केही स्वार्थ छ, त्यसले गर्दा उहाँले हामीलाई यो धपाउन खोजेको हो।
ल काठमाडौँ जिल्लाभरि चाहिँ कतिवटा कबाड व्यवसायहरू हुनुहुन्छ, कतिवटा छ, त्यहाँबाट चाहिँ राज्यलाई कसरी कति जति कर जति उठ्दो रहेछ त्यो पनि थोरै बताइदिनु न।
काठमाडौँ जिल्लाभरिमा मलाई लाग्छ कि हजारवटा डिपो छ, यसमा 1 लाख मान्छे रोजगार छन् र यसबाट करोडौँमा महानगरले 26 करोडमा लागेको ट्याक्स हो, राज्य केन्द्र सरकारलाई त हामी अर्ब अर्बमा ट्याक्स तिरिरहेछौँ। हामी देशलाई एउटा समृद्ध र धनी बनाउनलाई यो कबाड व्यवसायबाट पनि ठुलो आर्थिक हामी सपोर्ट गरिरहेको हो। सहर सफा गर्नलाई पनि हाम्रो कबाड व्यवसायीहरूको ठुलो रोल छ यसमा र देशको कच्चा पदार्थ उद्योगीलाई कच्चा पदार्थ पनि हामी पुर्याइरहेछौँ।
र तपाईँहरूले महानगरलाई चाहिँ दोष लाउनुभयो, केन्द्र सरकारसँग पनि अलिकति लबिङ नभएर हो कि
होइन, केन्द्र सरकारले त हामीले जतिखेर पनि सपोर्ट दिएछ, उहाँ लाइसेन्स दिएछ, उहाँले त कहीँ डिस्टर्ब गरेकै छैन नि। उहाँले त जतिखेर भेट्दा पनि योभन्दा पहिला आन्दोलन हुँदाखेरि उहाँले नै हामीलाई हामी सुरक्षा दिन्छौँ, हामी व्यवस्थित गराउँछौँ, तपाईँहरू आन्दोलन फिर्ता लिनुहोस् भनेर भन्नुभएको हो नि त। उहाँको रिक्वेस्टमा त हामी फिर्ता गरेको हो नि त आन्दोलन। यो त महानगरको नीतिको कारण यो भइरहेछ नि त कन्टिन्यू।
भनेको केन्द्रबाट चाहिँ सहयोग छ, महानगरबाट चाहिँ तपाईँहरूलाई अलिकति
सहयोग भन्दा कानुनको सपोर्ट छन्। अदालतले हामीलाई नहट भनेर एउटा संवैधानिक पत्र पाएछौँ, हामी स्टे अर्डर पाएछौँ कि कबाड व्यवसाय पेसा व्यवसाय जसले पनि गरेर खानु पाइन्छ आफ्नो देशमा भनेर एउटा।
ओके, जस्तो तपाईँहरूले त बालेनजीको यसरी विरोध गर्नुभयो कि लाग्छ बालेनजीले अहिलेसम्म एउटा पनि राम्रो काम गर्नुभएकै छैन।
अब के भोलि
मलाई लाग्छ त्यो बालेनजी भन्दा म त्रिपल काम गरिदिन्छु, 27 करोडको मलाई बजेट आयो भने यो काठमाडौँ सिटीमा उसले के गर्छ भने मलाई थाहा छैन। जब जनताको प्रतिनिधि हो भने जनतासँग त टेबल टक डेली हुनु पर्यो नि, जनताको समस्या घर दैलोमा पुग्नु पर्यो नि। को जनता भनोस् कि मेरो घर दैलोमा आएछ, त्यो खालि फोटो खिचाउनु प्रेसको अगाडि आउनलाई वर्षमा दुईचोटि आउनलाई त्यस्तो मेयर हुन्छ? मेयर भनेको त हर टोलमा बिहान घुम्दै हिँड्नु पर्यो नि, कहाँ विकास भयो कि भएन भनेर। आफ्नो अगल बगलको मान्छेलाई बजेट दिएर यो विकास भएन भने हुन्छ? ठिक छ, एउटा फुटपाथको काम गरे होला त्यसले, 27 अर्ब मलाई बजेट आयो भने त योभन्दा डबल त्रिपल त म पनि गरिदिन सक्छु, आफै कमिसन नखाने हो भने त काम आफै हुन्छ नि राम्रोसँग। त उहाँको मलाई भन्नुहुन्छ तपाईँहरू महानगरको धेरै, महानगरभित्र त भित्र गएर हेर्नुहोस् न कति अर्ब अर्ब खर्ब खर्बको बिना बिलको सामान खरिद बिक्री भइरहेछ।
तपाईँले यसरी बालेनलाई आरोप लगाइरहनु भएको छ, सामाजिक सञ्जाललाई त बालेनलाई राजै मान्छन्, तपाईँले सेकेन्ड जङ्गबहादुरको उपमा दिनुभयो,
रे बाबा सुन्नु न, यो दुनियाँमा यसरी पपुलर भएको, मिडियाबाट पपुलर भएको व्यक्ति यसरी सेलाएर जान्छ 6 महिना सालभर 2 वर्षमा।
तर सबै जनताले त प्रधानमन्त्री बनाउने हो बालेनलाई भनी प्रकारले प्रतिक्रिया दिन्छन्।
ठिक छ, चुनाव आउन दिने 84मा चुनाव लड्नु न प्रधानमन्त्रीको लागि, यो लोकतन्त्र हो नि। म पनि लड्न सक्छु, तपाईँ पनि लड्न सक्नुहुन्छ, उहाँहरू सबजना लड्न सक्नुहुन्छ। चुनाव लड्नु न, कसलाई भोट पाउँछ उसले बन्ने हो नि, यतिकै हावामा बन्ने हो। म पनि भोलि 50वटा मिडियाको मान्छेहरूलाई अथवा IT प्रयोग गरेर मै प्रधानमन्त्री बन्छु भन्ने पनि भएन नि, जनताले पनि भोट हाल्नु पर्यो नि।
तर बालेनले भन्नु भएन कि जनताले चाहिँ अब बालेन चाहिँ प्रधानमन्त्री बन्न लागेको छ, देश विकास गरौँ, देशप्रेमी विकासप्रेमी नेता हो, बालेन जस्तो बन्नुपर्छ, ठुला ठुला नेताहरूले उसबाट सिक्नुपर्छ भन्छन् नि एक थरीले त फेरि।
रे बाबा, मलाई कुनै राजनीतिक कुरा न, राजनीतिकसँग हामीलाई कुनै उसमा छैन। हाम्रो भनाइ त आफ्नो पेसा गरेर खानु पाउनु पर्यो अधिकार हो नि। हामी आफ्नो देशमा पेसा व्यवसाय गर्नुपर्ने काम हो नि। हाम्रो देशमा आफ्नो देशमा आफ्नो देशको मान्छेले लखेट्न खोजेको हो त्यसले।
तर
त्यसले के गर्न खोजेको? देशमा द्वन्द्व फैलाउन खोजेको त्यसले।
तपाईँले गाली गर्दाखेरि सामाजिक
मधेसको मान्छेलाई काठमाडौँबाट भगाइदिएर देश द्वन्द्वमा जाओस्, द्वन्द्वमा धकेल्न खोजेको त्यसले। यसको मतलब त त्यो देशलाई फसाउन खोजिरहेछ। यो त हामी नेपालीहरू बुझ्नुपर्ने हो कि बालन जस्तो मान्छेले जनता जनता बिचमा लडाउन खोजेको हो त्यसले। हामी यहाँ लाखौँ मान्छे बेरोजगार हुने हो भने कहाँ जान्छौँ त? यहीँ बस्छौँ, यहीँ लड्छौँ, यहीँ मर्छौँ नि। यहाँ त बाटोमा विद्रोह हुन्छ नि भोलि, हेर्नु भएन?
सकियो, बोलेर सब सकियो,
अब तपाईँहरूको माग चाहिँ के के रहन्छ? जस्तो अघि पनि भनिसक्नु भएको छ र पनि के चाहनुहुन्छ तपाईँहरू अब?
हाम्रो माग के छ भने शान्तिको बाटोबाट वार्ताको टेबलमा बसेर, मेयर साहेबको उसमा बसेर उहाँले कुन डिजाइनबाट कबाड व्यवसाय पनि बच्ने र उहाँको पनि मागहरू, उहाँ पनि हारेको जस्तो महसुस नहोस्, हामी पनि हारेको जस्तो महसुस नहोस्।
राम्रो।
हामी पनि यही देशको नागरिक हो, यही देशको राज्यलाई ट्याक्स तिरिरहेछौँ, यही कबाड व्यवसाय गरेर वातावरण सफा गरिरहेछौँ, यो कबाडबाट हामी उद्योगलाई रो मटेरियल सप्लाई गरिरहेछौँ, यो देशलाई आर्थिक समृद्धिको लागि ट्याक्स तिरिरहेछौँ। यो कबाड व्यवसाय नहुने हो भने इन्डियाबाट विदेशबाट ल्याउने रो मटेरियलले गर्दा देश घाटा हुन्छ, व्यापार घाटा हुन्छ। त्यो बचाउनुको लागि काम गरिरहेको छु। देशलाई अगाडि बढाउने हाम्रो पनि रोल छ, अभियान छ, मेयर साहेबको पनि अभियान होला महानगर बनाउने। त्यसमा हामी बसेर वार्ताको टेबलबाट यसलाई कसरी जाने हो, यसलाई बढाउनुहोस्। नभए आउने दिनमा मेयर साहेबले घमण्डको साथ कुर्सीमा नबसे हुन्छ, त्यो कबाडीलाई पेलेर जान्छु। याद गर्नु, यो गरिबलाई पेल्दाखेरि बहुत क्षति हुन्छ तपाईँलाई।
छिटै तपाईँहरू र महानगर बिचको यो जुन समस्या देखिएको छ छिटै मिलन होस्, तपाईँहरू र महानगर टिमले छिटै राम्रो सन्देश दिनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, तपाईँहरू आइदिनु भएमा हाम्रो कुरा मेयर साहेब कहाँ पुर्याइदिनुहोस्। हाम्रो यो मिडियाको साथीहरूलाई दुई चारवटा म पहिला पनि रिपोर्टर्स क्लबमा तपाईँहरूलाई सेल्युट गरेकै हो, तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभएको थियो।
हो
तर यसमा हाम्रो कुराहरू राखिदिनु होला, नकाटिदिनु होला, नडराउनु होला।
हो हो, हामी
मेयर साहेबबाट जनताको कुराहरू जान दिनुहोस्। यो जनताहरू छ यहाँ, नेपाली जनताहरू यहाँनिर हो, कालो हुँदैमा यो बाहिरको हो भने नसोच्नुहोस्। हाम्रो देशमा कालो गोरो सबै हामी नेपाली नै हो, मिलेर बसेका छौँ। यसलाई निकास निकालेर हाम्रो देशमा आफ्नो युवाहरूलाई रोजगारको सिर्जना गर्न दिनु।
तर हामीले काट्दैनौँ, ढुक्क हुनुहोस्, हामी काट्नेवाला परेन हजुर।
ल धन्यवाद।
जस्तो अन्तिममा तपाईँलाई मेरो एउटा प्रश्न होइन, महानगरभित्र जति पनि कबाडी छ व्यवसायहरू होइन, दुर्गन्धित भयो, गनायो, दुर्गन्ध गर्यो भनेर तपाईँहरूलाई आरोप पनि लगाइरहेको छ नि, यसलाई कसरी
सुन्नुहोस्, त्यो तपाईँको म भन्छु, तपाईँ अहिले आउनुभएछ मिडियाको साथी, तपाईँको ड्रेस राम्रो छैन, तपाईँ गनाउनु भयो भनेर त भएन नि।
हो, फसाउनु
यो त फोहोरलाई हाम्रो साथीहरूले, हाम्रो साथीले यहाँ ल्याएर आफ्नो ठाउँमा ल्याएर त्यो फोहोर गनाउनेहरूलाई त जम्मा गरेर त्यसलाई सेक्युरिटाइज गरेर उद्योगमा पठाउँछ। त्यो फोहोरलाई त सफा गरेको हो नि। एक ताका त मेयर साहेबले हामीलाई त साथमा साथ लिएर हातमा हात जुधाएर उहाँहरूले राम्रो काम गर्नुभयो भनेर हिँड्नु भएको थियो नि त। आज चाहिँ कसरी नराम्रो भयो हामी? के लोभ छ उहाँलाई, के प्रलोभन छ? बोलिदिनु पर्यो कि बोलाएर भनिदिनु पर्यो? हामीले चिनेकै छौँ मान्छे त्यो अफिसमा, उहाँको अफिसमा त दिनको दिन गएर 100 चोटि बसेर आइसके, एक दिन पनि भेट्दैन। कस्तो जनप्रतिनिधि हो तपाईँ? भन्नुभयो कि यस्तो मान्छे प्रधानमन्त्री, जनतालाई नभेट्दा कस्तो मान्छे प्रधानमन्त्री हुन्छ?
होइन, हामीले भनेन, जनताको कमेन्टको कुरा गरे।
को जनता भन्छ कि प्रधानमन्त्री भेट्दैन?
होइन,
जनता प्रतिनिधि भेट्दैन।
होइन, सामाजिक सञ्जालमा त्यस्तो प्रतिक्रिया छैन मलाई।
होइन, सञ्जाल, सामाजिक सञ्जालबाट यो देश चल्ने हो त?
सामाजिक सञ्जालको ट्रेनहरू नि अहिले त।
जताततै दुर्गन्ध छायो कबाडीको कारणले भन्ने कुरा छ नि त।
के ट्रेन हो यो? यो 70% उसलाई अस्ट्रेलिया अमेरिका बस्नेहरूले बाहिर देशको केही थाहा नहुनेले उसलाई मेसेज दिइरहेछ।
यसलाई त तपाईँहरू कबाडी व्यवसायले व्यवस्थित गरेर सङ्कलन गरेर त्यसलाई त गर्ने त तपाईँहरूको पनि दायित्व हो नि त भन्न खोजेको हामीले त।
होइन, हामी त आफ्नो सङ्कलन गरिरहेछौँ, हाम्रो आफ्नो ठाउँमा ल्याएर दुर्गन्धीलाई एक ठाउँमा पारेर हामी काठमाडौँ भैली बाहिर पठाइदिइरहेछौँ। हामीलाई त पुरस्कार दिनुपर्ने हो महानगरले कि तपाईँहरू हाम्रो सामान किनिदिनु भयो, पैसा तिरेर लिनुभयो र यसलाई राम्रो ठाउँ व्यवस्थित गरेर उद्योगलाई कच्चा पदार्थ पुर्याइदिनु भयो, सहर पनि सफा भयो र पैसा पनि आयो। हामीले पुरस्कार दिनुपर्ने मेयर साहबले यो बुझ्नेहरू पुरस्कार दिनुपर्ने।
हस्, धन्यवाद धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई पनि।
योग्य गर्नुहोस्, त्यहाँ मान्छे फोन गरेर बोलाउनु पर्छ, आखिर सत्य काम हो नि। तर जुन ठाउँमा बालनको डिस्को डान्स चल्छ त्यहाँ लाखौँ मान्छे बिना बोलाइकन आउँछ। ल सत्य काम कुन चाहिँ हो? त्यही भएको बालनको हो। बालनले आज यही भएको हो, सत्यतिर नगरेर असत्यलाई वाह वाह गरे हो यहाँको जनता। र यो तपाईँ कबाड गनायो भन्नुहुन्छ, टेकुको फोहोर मैला गनाएको कि हाम्रो कबाड गनाएको? ल तपाईँ एउटा आफै बुझ्नुहोस्। त्यो टेकुको जुन फोहोर मैला राखेको छ कुन चाहिँ बाजाले उसको व्यवहार गर्छ? के त्यसमा हाम्रो अधिकार होइन? त्यो कि नहटा होला त? त्यो हटाउनु न, हामी भन्दैछु त। तैँले एक मिनटमा हटाउँछ भने हामी एक सेकेन्डमा हटाइदिउँ त। हटाएन पहिला तेरो फोहोर मैला, किन हटाएन उसले?
तपाईँ बाल्ने कुरा गर्दा गर्दा किन एक्कासी आक्रोशित बन्नुभयो सर?
त्यो मान्छेले त्यस्तै छ।
हाम्रो रोजीरोटी छिनिरहेछ त।
हाम्रो रोजी खोसिसकेपछि मबाट जोडिएको कमसेकम 25 जना छन्, 25 जना बेरोजगार हुन्छ। बच्चा पढाइरहेका छ, त्यसैले खाइरहेका छ, त्यसैले भाडा तिरिरहेका छ। अनि हामी आक्रोशित नभए त बालेन आक्रोशित हुन्छ टेबलमा बसेर या ढाक्का टोपी लगाएर अनि दौरा सुरुवाल लगाएर ऊ आक्रोशित हुन्छ। आक्रोशित यी देश बनाउने यिनीहरूले हो। त्यो कोट प्यान्टले कहिले देश बनाएको होइन, कोट प्यान्टले देश लुट्या हो। देश बनाएको यस्तो ड्रेसले हो।
एउटा कबारले 10 जनाको रोजगार दिएछ।
आजसम्म एक गेना चामल र एउटा औषधि नेपाल सरकार खाएको होइन है। देश बनाएको यो ड्रेसले बनाउँछ। कोट प्यान्ट दौरा सुरुवालले कहिले नि बनाउँदैन। त्यो बनाएको भए त्यसको ग्यारेन्टी गरेको भए किन आजसम्म बिग्रिया त? किन बनेन?
तपाईँले यो भनिरहँदा फेरि तपाईँलाई गाली गर्ला नि त फेरि जनताहरूले। उहाँलाई त मन पराउने मान्छे छ, उहाँलाई रुचाउने व्यक्ति हुनुहुन्छ समाजमा।
ए बाबा ए हजुर, राम्रो गर्नेलाई गाली नै खाएको, कहिले राम्रो भएको छ त? राम्रो गर्नेलाई त गाली खाने हाम्रो पुरानो इतिहास हो। यो विगतदेखि गाली नै खाइरहेको थियो राम्रो काम गर्नेले। बालेन जस्तोले पो वाह वाह पाउँछ त, जो डिस्को डान्सर गर्छ। हामी जस्तो डिस्को डान्सर नगर्ने कहाँ वाह वाह पाइन्छ त?
उहाँ त कलाकारै हो, नाचिहाल्नुहुन्छ त
त्यो त कलाकार छैन कि देश बनाउने भत्काउने इन्जिनियर छैन कि? त्यो पनि मैले देखेको हो त। देश बनाउने भत्काउने इन्जिनियर पनि देखाएको छु। आजसम्म सुनेको थियो घर बनाउने, पुल बनाउने, रोड बनाउने इन्जिनियर, तर अहिले आएर देशै भत्काउने इन्जिनियर पनि देखेँ बालेनलाई मैले।
होइन? भत्काएर बनाउनुहुन्छ होला नि त, पहिला त पुरानो चिज भत्काएर नै बनाउने होला नि त।
कहिले अब उसको कार्यकाल सक्न लागिसक्यो, के को बनाउँछ,
बनाइहाल्यो नि, 2.5 वर्ष भइसक्यो। अब 2.5 वर्षमा के खासिन्छ र त्यसले?
के अब गर्छ?
केही नै खासिँदैन।
तपाईँले पनि त कबाडको जग हाल्ने बेला त खनेरै बनाउनु भएको थियो होला, भत्काएरै बनाउनु भएको थियो होला।
हामी कबाड यहाँ 100 वर्ष 200 वर्षदेखि राखेको हो नि यो फोहोर त, कि बालेनले पालामा मात्रै राखेको होइन।
सर बिस्तारै बिस्तारै टेबल फुट्ला बिस्तारै।
हामी 200 वर्षदेखि यहाँ कबाड राखेको हो, यही 2.5 वर्षदेखि मात्रै राखे त पक्कै होइन होला।
200 वर्ष तपाईँ भर्खर 50 वर्षको हुनु, कसरी 200 वर्ष राख्नुभयो?
त हाम्रो बाउ पुर्खाले राखेको थियो नि त, मेरो बाउ पुर्खा थिएन
ए ए भनेपछि तपाईँको पुस्ताको पेसा हो यो।
हो।
ए
अब 200 र 200 कति सय वर्षदेखि चाहिँ गनाएन। बालेनको नाक कस्तो होला नै फोहोर गरेर गनायो भने, त्यो पनि टेकुको फोहोर नगनाउने कबाडको मात्रै फोहोर गनाए।
होइन, टेको जाँदा उहाँ मास्क लाएर जानुहुन्छ नि त, तपाईँ कबाडी उहाँको मलाई
त्यो मेरोमा पनि त्यही मास्क लगाएर आएर हेरिदिए त भइहाल्थ्यो नि हो हजुर। मेरोमा पनि त्यही मास्क लगाएर आएर हेरिदिए त भइहाल्थ्यो, गनाउँदैन होला त कि सायद।
तपाईँ कबाड चाहिँ कहाँ छ सर?
मैदीमा
कतिजना छन् रोजगार? तपाईँ कतिजना रोजगार छ काममा?
हाम्रोमा फोहोर मैलाबाट जोडेर 20-25 जना छ, हामी सबै गरेर 30-35 जना छौँ।
कति कमाइ हुन्छ सरदर महिनाको?
अब कमाउनु भनेको अब जे होस् दाल रोटी चलिरहेको छ, बच्चाहरू पढि लेखिरहेका छ, त्यति मात्रै हो, त्यति।
त्यति मात्रै त होइन होला।
त्यतिको लागि त तपाईँ यसरी कराउनै पर्दैन थियो आक्रोश भएर।
अनि कहाँ जानु त, कहाँ जानु ल भन्नुहोस्, तपाईँ बताइदिनु, बालाले बताइहोस् न फलाना ठाउँमा आउँ।
अहिले त कबाड छोडेर दैनिकी ज्यालादारीमा गयो भने 2000 1500 आउँछ।
कहाँ आउँछ र 2025 कहाँ आउँछ र?
किन आउँदैन? किन आउँदैन?
700 रुपियाँ ज्याला हो दिनभरि गरेपछि कहाँ आउँछ 2000? देवोस् र बालनलाई हामीलाई 1200-1500 हामी गएर उसले काम छोडिदिन्छौँ न कबाड त हुन्छ।
न तपाईँहरूलाई पनि त हटाएर व्यवस्थित गर्नु ला हो कि उहाँहरूले
होइन, आफ्नो आफ्नो पेसा छ नि, होइन आफ्नो आफ्नो पेसा हो नि।
आफ्नो आफ्नो पेसा छोडेर,
तपाईँको मिडिया छ त कसैको कबाड व्यवसाय छ, कसैको डक्टर हो, कोही इन्जिनियर हो, आफ्नो आफ्नो पेसा हो
आफ्नो पेसा छोडेर म अर्कोमा जानु सकिन्छ?
के भन्नुहुन्छ अन्तिममा?
नि।
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा के भन्नुहुन्छ त?
अन्तिममा बालनजीले यही भन्छु, हामी गरी खाने भाँडो भत्काइदिनुहोस्, हामीले शान्तिपूर्वक गरेर खाने दिनुहोस्, तपाईँले मापदण्ड बनाइदिनुहोस्, मापदण्ड अनुसार हामी जाउँला
हो।
भनेपछि महानगरको मापदण्ड अनुसार तपाईँहरू चलेर कबाड व्यवस्थापन गर्नु चाहनुहुन्छ।
त जाने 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 जाने। त्यसपछि तपाईँ हामीले कुन कर तिर्नुपर्छ त्यो बकाइदा कर तिर्छु। तपाईँ मान्छे पठाउनु बेला बेलामा चेक गर्नुलाई कर तिरेको छ कि छैन, रिन्यू गरेको छ कि छैन, त्यो हामीले गर्ने दायित्व हो। अनि गरी खान चाहिँ दिनुहोस् है, लास्टमा यही भन्थ्यो।
त्यही भन्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद।